नमस्ते श्रोताहरू, श्रोताहरू भन्न सिकाएको होइन?
Hello.
नमस्ते सबैजनालाई।
Hello everyone.
किनभने म नेपालीमा बोल्ने, इङ्ग्लिसमा बोल्ने, त्यसैले। अनि आज चाहिँ हामीसँग डेरी मिल्क रहेको छ, अनि हाम्रो चाहिँ यो ब्याम्बो स्टिक रहेको छ, अनि हामीसँग चाहिँ दुध छ, भैँसीको दुध। अनि हामीले यसबाट के बनाउनु, इङ्ग्लिसमा बनाउनु?
Chocobar. So today in this video we're gonna making a chocobar using this stick and this dairy milk and some milk.
Original milk भनौँ न।
And some original milk. This is fake milk because this is called not a dairy milk, this is called DAILY, dairy milk.
Dairy milk.
So this is fake dairy milk which is made up of fake milk, and we are using original milk so that we can make a real chocobar.
Yup. अब हामी बनाउन जाँदैछौँ। पहिला चाहिँ हामी तातो पानीमा अब पिघाल्छौँ यसलाई।
Yeah.
अनि त्यस पछाडि अनि हामी देखाउँछौँ अरू प्रोसेसहरू। Bye bye.
Stay tuned.
ल गाइज, हामी चाहिँ सुरु गर्दैछौँ। यो तातो पानी हामीले यो चक्लेटमा हालेको है, तातो पानी हो यो। हिहिहि।
त्यो भयो होला कि नै हो?
हालिदेऊ न, सबै हालिदेऊ, फरक पर्दैन, पग्लिन्छ छिटो। ल खै उयो उसले ओए भइसकेछ है, कति छिटो।
भइसक्यो?
अँ, पग्लिसक्यो नि। यसलाई होइन, अब यसलाई निकालौँ। यो अनि थाल यहीँ राखिदेऊ कि यता राखिदेऊ?
तातो छ। अर्को एक्स्ट्रा थाल लिएर आउँछु।
हो, ल अब उयो चक्कुले नै छार न त। कतिवटा छ? चारवटा छ कि आम्मामा? ए पग्ल्यो होइन र? पुरै भयो। एउटाले मात्रै ट्राई गरौँ न फर्स्टमा। यस्तो देखिरहेछ यहाँ चाहिँ पग्लिरहेछ। दिदी हुँदा हुँदै किन डराएको? कति हाल्ने हो?
हाल न।
त्यो न साइज बिगारिदियो कि त्यसको। ल घोलिदेऊ काठले। एउटा म पनि बनाउँछु नि।
ल यसमा।
ला, अनि एउटा कप भाँडा कसैमा हाल्नुपर्छ होला, यतिकै त अड्दै ऊ हुन्न।
यसमा यसैमा गराइदिनु। यसमा गराएर हुन्न र?
नै पोखिन्छ नि त यो त।
एउटा कटौरा जस्तो गिलासमा लगेर हालिदिने भित्र।
अँ, गिलास लिएर अब माथिबाट एउटा ल्याऊ, अनि त्यस पछाडि त्यसमा राखिदिउँ ल, अनि अडिन्छ कि।
भयो त घोलियो।
अब चाहिँ हामी बनाउन गइरहेको छौँ। दुइटा तिमीले बनायो, दुइटा मैले बनाउँछु है। मलाई देखाइदेऊ कि केही पनि फरक पर्दैन। खाली आएको छु र फरक पर्दैन, I'm not racist. A dairy मिल्कको बास्ना भन्दा पनि त्यो 10 रुपियाँवाला चक्लेट पाउँछ नि, डल्लोवाला चक्लेट। पहिला पहिला विदेशी चक्लेट भनेर झुक्क्याउँथ्यो नि हामीलाई, त्यही भएर चक्लेट लाग्यो।
अलि हाल्यो भने हुन्थ्यो।
यो कुनै कुनै चक्लेट धेरै भएको। यो के जमिसक्छ यो होइन, राम्रोसँग घुलेकै छैन नि।
के हुन्छ? हेर न यहाँ। कालो देखिन्छ देखिन्छ। अझै हाल नि हल्का।
होइन कि चक्लेट धेरै भएको बनाऊँ भनेर क्या एउटा।
ल।
हा हा, गाइजहरू, हामीले चाहिँ अब यहाँ एडजस्ट गर्दैछौँ भएको चिजहरूमा अलिकति।
यो चाहिँ भयो क्या हो क्या।
यस्तो ल ल, यो यस्तो हो नि त।
यति हो।
यो यस्तो बस्ने कुराहरू मिलाउने भनेको त हाम्रो कन्डक्टर दाईहरूले मात्रै जानेका हुन्छन् कि। ल राख कि राख, ल जराइदेऊ न। अँ ल।
यो किन माथि नै आयो त?
के हुँदैन, फरक पर्दैन। सबै तिमीले के हो गज्जी हुन्छ क्या हो? ल भएन। ल हेर्नुहोस् है गाइजहरू, हामी फ्रिजमा राखेको देखाउँछौँ ल। प्लिज। हाइटका प्रब्लम है भाइ, हाइटका प्रब्लम है। माथि छ कि छैन? ओके, अब हुन्छ, ल ठिक छ। उही धेरै जम्यो भने पनि निकाल्न गाह्रो होला नि पछि।
हेलो गाइजहरू, हामीले खटाउनै सकेनौँ, हामीले कन्ट्रोल गर्नै सकेनौँ, त्यही भएर हामीले खान लाग्यौँ। राम्रोसँग जमे होइन।
पानी छ कि तल?
केही हुन्न के, सबै नखोल, यति मात्रै जमे। यस्तो यस्तो भयो। अनि हामीले राखेको
त्यही भएर
खाइदिन्छु म त।
आउनु न के हो। म डेन्जर पनि रहेछ तर मेरो चाहिँ।
पञ्चामृत जस्तो लाग्यो मलाई।
ए भाइ।
उयो कुल्फी के, कुल्फी, चक्लेट कुल्फी है। कुल्फी जस्तै छ तर राम्रोसँग जमेन मात्रै हो समस्या चाहिँ त्यहाँ। वे बाहिर बाहिर चक्लेट जमेर भित्रभित्र उयो दुधहरू बसेर उ गर्दो रहेछ क्या।
होइन कि टाइमै भएन, रातभरि राख्नु पर्छ।
अब त्यति राखिदिउँ। यस्तो भयो। कसरी खाने होला है?
ए जमे त गजब हुने रहेछ। यी जमेको।
खोइ देखाउ न, क्यामेरामा देखाइदेऊ।
यति मात्रै जमेछ।
मिठो है।
लस दामी हुने चाहिँ हामी आत्तिया रहेछ।
तर चक्लेट पाउडर हुन्छ नि, त्यो ल्याउने अनि दुध हाल्ने, चिनी हाल्ने, आफ्नो भुवा खाने।
बन्द गरिदियो अब।
कपिराइट लाग्छ क्या। भयो।
यसलाई के गर्ने हो? खालि
खालि नि सक्सेस त हुन्थ्यो होला, तर के भयो अरे हाम्रो मन कन्ट्रोल हुन सकेन, त्यही भएर मात्रै। बाई बाई। तर हामी अघि पछि फेरि भोलि बिहान, तर होइन होस् अब